डोटीको पूर्वीचौकी गाउँपालिकाले जौमाला डाडा गड्याङ 3 किलोमिटर सडक खण्डको शिलान्यास गरेको छ। गाउँपालिकाका अध्यक्ष दीर्घराज बोगटीले गाउँपालिकाको चौथो नगरसभाबाट पारित 10 लाख बजेटबाट सडक खण्ड निर्माण गरिएको बताउनुभयो। गाउँपालिकामा रिङ रोड निर्माण गर्ने योजना अनुरूप नै जौमाला सडक खण्डको शिलान्यास गरिएको अध्यक्ष बोगटीले बताउनुभयो। गाउँपालिका क्षेत्रमा सडक विस्तारलाई मुख्य प्राथमिकतामा राखेको अध्यक्ष बोगटीले जानकारी दिनुभयो।
यो अहिले पूर्वीचौकी गाउँपालिकाको दोस्रो बजेटबाट हामीले चाहिँ गाउँसभाको चौथो गाउँसभाबाट विनियोजित गरेका छौँ। यसको रकम भनेको 10 लाख पैसा हो। 10 लाख पैसाबाट यो चाहिँ ठ्याक्कै मिटरमा चाहिँ 300-400, 500 किलोमिटर कति छ मैले त्यो एक्ज्याक्टली चाहिँ हेर्नुपर्छ। र यो अहिले विशेष गरी जनताहरूलाई सेवा दिने सन्दर्भमा हामीले यसको सुरुवात गरेका छौँ। र यो सडकलाई तल गाउँ जोड्दै गजाडा गाउँमा हामी जोडेर अन्तिमपट्टि यसलाई रिङ रोडको परिकल्पना गरेको छौँ पूर्वीचौकी गाउँपालिकाले, जुन रिङ रोड किसनको वडा नम्बर 1बाट सुरुवात भएर।
गाउँपालिकाले स्थानीयको सहजताका लागि प्रत्येक वडामा सडक विस्तार गर्ने कामलाई पनि निरन्तरता दिएको जनाएको छ।